हेलो एन्ड नमस्ते, you are warm welcome to my channel. So आज हामी लानिना इफेक्ट भनेको के हो, लानिना इफेक्टको असर के के हुन्छ र लानिना इफेक्टले हाम्रो देश नेपालमा कस्तो कस्तो प्रभाव पार्नेछ भन्ने कुराको विषयमा चर्चा गर्न लागिरहेका छौँ। आउनुहोस्, हामी सुरुबाट नै सुरु गरौँ। लानिना इफेक्ट भनेको एउटा यस्तो घटना हो जसले प्राकृतिक मौसममा असर गर्ने गर्छ र लानिना इफेक्ट भनेको प्रशान्त महासागरको सतहको तापक्रम घटनाले यो असर देखिने गर्छ। विशेष गरेर लानिना इफेक्टको असर विश्वभरको मौसमहरूमा पनि हुने बताएको छ र यो लानिना इफेक्टको कारणले गर्दा अत्याधिक मात्रामा जाडो हुने अनि अत्याधिक मात्रामा खडेरी हुने, हिमाली भागहरूमा धेरै मात्रामा हिमपातहरू हुने र तराई भेगहरूमा पनि अत्याधिक मात्रामा जाडो हुने बताएको छ। र लानिना इफेक्टको कारणले गर्दाखेरि विश्वभरको मौसममा अब धेरै नै चुनौतीपूर्ण समस्या देखिनेवाला छ र यसले जलवायु परिवर्तनमा पनि एकदमै असर हुने बताएको छ र विशेष गरेर यो कृषि क्षेत्रमा लानिना इफेक्टको असर अत्याधिक मात्रामा देखिने बताएको छ। राम्रोसँगले खेती नहुने, राम्रोसँगले उब्जनी नहुने र विशेष गरेर लानिना इफेक्टको कारण हाम्रो किसान ज्यूहरूलाई पनि अति नै धेरै असर गर्ने एउटा रिसर्चले देखाएको छ। यो लानिना इफेक्ट 2025 को सुरुवाती दिनदेखि अत्याधिक मात्रामा देखिने बताएका छन्। यस्तो पनि बताएको छ कि लानिना इफेक्टको कारणले गर्दाखेरि आज मौसममा विभिन्न प्रकारको समस्याहरू देखिने बताएको छ। लानिना इफेक्टको असर 1 देखि 2 वर्षसम्म रहने पनि बताएको छ। लानिना इफेक्टबाट बच्न हामी अहिलेदेखि नै तयारी हुन पर्ने देखाएको छ। यो पार्ट 1 हो, तपाईँहरूलाई म पार्ट 2 लिएर अवश्य नै आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, बाई, टेक केयर।